अगाडि अनमोल केसी, प्रदीप खड्का जस्ता सुपरस्टारहरू कलाकारहरूको चाहिँ त्यो क्रेज देखिन्थ्यो भने आज त्यो क्रेज तपाईँले पाउनु भएको छ क्या। यहाँ अगाडिको हलहरूमा पनि तपाईँलाई बोक्ने, तपाईँलाई हुटिङ गर्ने पाउनु भएको छ। कता कता म सुपरस्टार भएँ भन्ने कतिको फिल लागेको छ सर?
होइन दाइ, त्यो फिलिङ आएको छैन मलाई, किनभने उहाँहरू एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँहरूको कामलाई सबैजनाले धेरै मन पराउनु भएको छ। मलाई माया गर्ने दर्शकहरूले मेरो कामलाई मन पराउनु भएको छ होइन। हाम्रो फरक फरक छ, दाइहरूको लेभलमा अझै आउन टाइम मेरो बाँकी छ होइन, त्यस्तोमा नजाउँ होइन। जे होस् दाइको कामहरू देखेर हामीलाई खुसी लाग्छ होइन, एकदमै गर्व हस्, thank you दाइ।
करण दाई हुनुहुन्छ यहाँनिर पढ्छन्। अब यिनीहरू हिरो भन्ने पनि एजुकेटेड पहिला पर्सनालिटी हुन्छन्, त्यसपछि मात्रै अहिले यसपछि फेरि जसरी अशोक दर्जी लाई टङ्क बुढाथोकीले लुकायो भन्ने आरोप थियो, त्यही नै हिसाबले अशोक फेरि पनि आफ्नो एजुकेसनको लागि केही वर्ष लुक्ने नै छन्।
तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला चाहिँ हाम्रो अशोक दर्जीलाई चारैतर्फबाट घेरिरहेका छन्। यता फोटो खिच्नेको घुइँचो लागिरहेछ। यता कलाकारहरू सबै यता हुनुहुन्छ। हाम्रो मनबिनाको धन ठुलोका सबै टिम एकै ठाउँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यता चर्चित कलाकारहरू यता सबै सँगै हुनुहुन्छ।
भन्दा पर्सि बढ्नुहोस्, यसरी नै माया बर्साइराख्नुहोस्। हजुरहरूको मायाको सपोर्टको खाँचो छ हामीलाई। फेरि पनि भन्न चाहन्छु, आइदिनुहोस्, एकचोटि फिल्म हेरिदिनुहोस्, हजुरहरूको चित्त दुख्ने छैन।
उहाँहरूले हामीलाई अलिक कम दिनुभएको थियो, तर अहिले अङ्कलहरूले हाम्रो फिलिङलाई बुझेर, हाम्रो कामलाई बुझेर उहाँहरूले हल पनि बढाइरहनु भएको छ, अझै पनि बढाउनुहुन्छ भन्ने आशा राखेको छु। यो हाम्रो 7 वर्षदेखिको मिहिनेत हो होइन। हामीले यो सुटिङ टाइममा पनि मलाई गाह्रो पर्दाखेरि पनि मैले औषधि खाइकन गरेको। अब यो 7 वर्षको चाहिँ हाम्रो मिहिनेत चाहिँ अब चाहिँ सक्सेसफुल भयो जस्तो लागेको छ।
अन्य चलचित्रहरूमा झन् अवसर पाउने त्यो अपेक्षा पनि छ है।
अब यो चलचित्रपछि त सुरुमा मेरो पढाइ सकियोस्, म पढ्नमा उयो गर्छु त्यस
हाम्रो सोहरू थपिसक्नु भएको छ। यो प्रतिक्रिया मेरो हुन्छ नि, यो एउटा यो जोस देखेर उहाँहरूले यो भाइलाई चाहिँ गर्नै पर्छ होइन, हुन्छ होला भनेर सबैतिरबाट हामीलाई सपोर्ट हुन थालिसकेको छ। त्यसपछि म जुन उद्देश्यका लागि फिल्म बनाएको छु त्यसमा लाग्नेछु। अरू चलचित्र बनाउला, फेरि म डिरेक्टर बनाउला, यो बनाउला, केही पनि छैन त्यस्तो।
मा के बुझ्नु पऱ्यो भनेदेखि तपाईँहरूको क्यामेरामा कैद छ, तपाईँहरूको भिडियोमा कैद छ, जताततै हाउसफुल भएको छ। त्यो भनेको चाहिँ सिनेमा घरमा हाउसफुल हुनु भनेको चाहिँ पैसाको आर्थिक पनि नम्बर बढ्नु हो, तर नम्बर हामीलाई त्योभन्दा पनि दर्शकको मनको माया आवश्यक छ है।
आर्थिक पाटो पनि अहिले हामी आर्थिक पाटोको कुरै गर्दैनौँ। मैले अघि पनि भन्दै थिएँ, हाम्रो निर्माणको लगानी मात्रै उठेको दिन होइन, अब त्यो दिनमा हामी अर्को एउटा एनाउन्समेन्ट गर्दैछौँ, जुन एनाउन्समेन्टले चाहिँ देशैभरि तरङ्ग ल्याइदिनेछ।
हस्, लिएर के छ, कतिको प्रशंसा पाइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
पहिला चाहिँ डर थियो होइन, पहिलो चलचित्र हो, अब दर्शकहरूले कसरी लिइदिनुहुन्छ, अभिनय मन पराउनु हुन्छ कि हुन्न जस्तो डर भइरहेको थियो। त्यस अहिले चाहिँ हलमा आउँदाखेरि दर्शकहरू प्रायः अब अभिनय एकदमै राम्रो छ, राम्रो गर्नु भन्नुभएको छ, त्यही एकदम राम्रो भइरहेको छ।
बिनाजी पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
नमस्ते सबैलाई, एकदमै खुसी लागिरहेको छ। हिजोभन्दा आज दर्शक बढिराख्नु भएको छ। आजभन्दा भोलि बढ्नुहोस्, भोलिभन्दा पर्सि बढ्नुहोस्, यसरी नै माया बर्साइराख्नुहोस्। हजुरहरूको मायाको सपोर्टको खाँचो छ हामीलाई। फेरि पनि भन्न चाहन्छु, आइदिनुहोस्, एकचोटि फिल्म हेरिदिनुहोस्, हजुरहरूको चित्त दुख्ने छैन।
अशोक, के छ अहिले हलहरूमा सो चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ अलि पछि परिने हो कि भन्ने त्यो डरहरू पनि थियो, अहिले चाहिँ के छ?
होइन। अनि त्यो डर छैन हामीलाई। पक्कै पनि हल अङ्कलहरूको पनि केही प्रब्लम थियो होला, त्यो कारणले पनि उहाँहरूले हामीलाई अलिक कम दिनुभएको थियो। तर अहिले अङ्कलहरूले हाम्रो फिलिङलाई बुझेर, हाम्रो कामलाई बुझेर उहाँहरूले हल पनि बढाइरहनु भएको छ, अझै पनि बढाउनुहुन्छ भन्ने आशा राखेको छु। पक्कै पनि म यही नै भन्न चाहन्छु, पक्कै पनि फेरि अझै हाम्रो मुभीलाई सपोर्ट गर्नको लागि, मलाई सपोर्ट गर्नको लागि, हाम्रो टिमलाई सपोर्ट गर्नको लागि हलवाला अङ्कलहरूले अझै पनि सो बढाइदिनुहुन्छ भन्ने हामीलाई धेरै आशा छ।
तपाईँको अब दैनिकी एकदमै व्यस्त छ है, अब बिहानदेखि बेलुकासम्म तपाईँ यही चलचित्र प्रमोसनका लागि खटिराख्नु भएको छ है, कतिको गाह्रो भइरहेछ, कतिको थकित हुनुहुन्छ?
हजुर होइन, एकदमै थकित त के भन्नु, आफ्नो कामको लागि जहिले पनि अगाडि बढ्नेछु होइन, त्यस्तो थकित लागेको छैन मलाई।
के छ अहिले यो मन बिनाको धन जुन तपाईँको यो पहिलो चलचित्र नै चलिराख्दा चाहिँ मनमा चाहिँ के खेलिरहेछ कुराहरू?
पक्कै पनि यो हाम्रो 7 वर्षदेखिको मिहिनेत हो होइन। हामीले यो सुटिङ टाइममा पनि मलाई गाह्रो पर्दाखेरि पनि मैले औषधि खाइकन गरेको। अब यो 7 वर्षको चाहिँ हाम्रो मिहिनेत चाहिँ अब चाहिँ सक्सेसफुल भयो जस्तो लागेको छ।
भनेपछि अहिले पनि हलहरूमा सबैतिर हाउसफुल हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ सफलता चाहिँ मिल्यो भन्ने लागेको छ।
पक्कै पनि दर्शकहरूले धेरै माया गरेर धेरै मन पराइदिनु भएको छ। सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चलचित्रको सफलतापछि अब अन्य चलचित्रहरूमा झन् अवसर पाउने त्यो अपेक्षा पनि छ है।
अब यो चलचित्रपछि त सुरुमा मेरो पढाइ सकियोस्, म पढ्नमा उयो गर्छु, त्यसपछिको के हुन्छ फ्युचर हामी सोध्छौँ।
अरू चलचित्रमा हिरो नबन्ने।
पढाइ सकौँ न सुरुमा बन्ने, तर पढाइ सकाएर
पहिले पढाइसकेर भन्ने भन न।
टङ्क दाई पनि हुनुहुन्छ। के छ अहिले जुन देशैभरको हलहरूमा हाउसफुल हुँदै गर्दा कस्तो फिल भइरहेछ दाई?
एकदमै खुसी। आज झन् प्याप्सनलाई, नेपाल प्याप्सनलाई मैले देखाउने मौका पाएँ, गुरुहरूलाई देखाउने मौका पाएँ, जसको लागि चलचित्र बनाएको थिएँ। उहाँहरूले एकदमै सपोर्ट गरिदिनु भयो, मन पराइदिनु भयो होइन, हौसला दिनुभयो मलाई। यसले अझ धेरै ममा हौसला अनि जिम्मेवारी थपेको छ।
200 जना सरहरू प्याप्सनबाट आउनु भएको छ है, भनेपछि के लागेर उहाँहरू आउनुभएछ जस्तो लाग्यो?
हजुर, यो मैले यो प्रेजेन्टेसन यो चलचित्र बनाउनुभन्दा अगाडि नै विद्यालयहरूमा प्याप्सनहरूमा गरिसकेको थिएँ। त्यो भएर उहाँहरूले सरसह स्वीकार दिनुभयो। के कन्सेप्टमा फिल्म बनाइरहेको छु भनेको उहाँहरूलाई पहिल्यै थाहा थियो, 2 वर्ष अगाडि नै मेरो रिसर्चमै। सो कस्तो बनाएछु, मैले बोलेको जस्तो भएछ कि भएन भन्ने हिसाबले पनि उहाँहरू आइदिनु भयो र मैले बोलेको भनेको भन्दा पनि धेरै राम्रो भएको भन्ने जानकारी दिनुभयो हामीलाई।
अहिले हल हलमा तपाईँहरू गएर दर्शकहरूसँग प्रतिक्रिया लिँदा चाहिँ कस्तो छ उहाँहरूको भनाइ?
एकदमै एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ हामीलाई। अब पछिल्लो समयमा हाम्रो प्रतिक्रियाहरू देखेर हल सञ्चालक दाइहरूले हल पनि थप्न थालिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भनेपछि अहिले हल सञ्चालकज्यूहरूमा तपाईँको गुनासो छैन, उहाँहरूले हल पर्याप्त रूपमा दिइसक्नु भएको छ।
अहिले हामीलाई चाहिने हलहरू उहाँहरूले खोलिसक्नु भएको छ। भोलिबाट पुरा देशैभरिका हलहरूमा हाम्रो सोहरू थपिसक्नु भएको छ। यो प्रतिक्रिया मेरो हुन्छ नि, यो एउटा यो जोस देखेर उहाँहरूले यो भाइलाई चाहिँ गर्नै पर्छ होइन, हुन्छ होला भनेर सबैतिरबाट हामीलाई सपोर्ट हुन थालिसकेको छ।
दाइ के छ अहिले?
टङ्क दाइ, के अरे आर्थिक ऊ पनि कुराहरू नै आउँछ, धेरै कमेन्टहरू गर्नुभएको छ कति कमायो होला भन्ने फिल्मले, पहिलो दिनमा कति कमायो दाइ?
हजुर, होइन, फिल्म यो कमाइ त मलाई थाहा नै छैन, यो कमाइको मलाई मतलब पनि छैन, थाहा पनि छैन। यो सम्पूर्ण गुरुहरूका लागि बनेको फिल्म हो। फिल्म तपाईँहरूलाई म स्पेसल सो देखाउँदैछु, त्यहाँ थाहा हुनेछ। र मलाई हिजो कति भयो, आज कति हुँदैछ, मैले हिसाब गरेको छैन। मलाई त्यो इभन म प्रड्युसर डिरेक्टरलाई बक्स अफिसको एउटा एकाउन्ट खोलिन्छ त्यो पनि मसँग छैन। मैले विश्वास गरेको छु मेरो संस्था चलचित्र विकास बोर्डलाई, जसले होइन हुन्छ नि सही एउटा यो एकाउन्टिङ दिनुहुन्छ। म त्यसमा लागेको छैन, मेरो ब्यालेन्सिङवाला यो फिल्म होइन।
दाइ यो के छ, यो चलचित्रबाट अब तपाईँ सफल भइसकेको त्यो महसुस त भएको छ नि होइन?
हजुर
अब केही होला भन्ने त लागेको छ नि होइन? यो मनबिनाको धनबाट चाहिँ जे होस् भने जति सो पाएर अन्य चलचित्र जसरी नै कमाइ गर्ला भन्ने त्यो अपेक्षा राख्नु भएको छ?
हजुर हजुर, होइन कमाइको मैले फेरि मसँग कुरै, म कमाइको कुरै गर्दिनँ होइन। यो म मेरो साउ मात्रै उक्स्यो, मेरो प्रोड्युसर को प्रोड्युसरहरूलाई मैले उहाँहरूको फिर्ता गर्न सकेँ मात्रै भने पनि मैले ठुलो डिसिजन म एनाउन्समेन्ट गर्दैछु, म के गर्दैछु देश र गुरुका लागि।
अन्य चलचित्रको सोच अब भनौँ न, यो सफलतापछि त अन्य झन् हौसला त मिल्छ नि होइन र दाइ?
हजुर, यो अन्य चलचित्रहरू त्यस्तो मेरो केही पनि प्लान छैन। यसपछि म जुन उद्देश्यका लागि फिल्म बनाएको छु त्यसमा लाग्नेछु। अरू चलचित्र बनाउला, फेरि म डिरेक्टर बनाउला, यो बनाउला, केही पनि छैन त्यस्तो।
के छ अर्को चलचित्रमा हिरो बनाउने जे होस् सम्भावना देखियो?
त्यस्तो केही छैन। बच्चाहरू बाबुहरू अब पढ्छन्, अब यिनीहरू हिरो भन्ने पनि एजुकेटेड पहिला पर्सनालिटी हुन्छन्, त्यसपछि मात्रै। अहिले यसपछि फेरि जसरी अशोक दर्जी लाई टङ्क बुढाथोकीले लुकायो भन्ने आरोप थियो, त्यही नै हिसाबले अशोक फेरि पनि आफ्नो एजुकेसनको लागि केही वर्ष लुक्ने नै छन्।
अशोक अन्तिममा छौँ, अब तपाईँ पढाइतिर ध्यान दिनुहुन्छ, अब चलचित्रतिर अलिक कमै हुन्छ।
पक्कै पनि म्युजिकदेखि चलचित्रसम्मै कमै हुन्छ,
के छ अब तपाईँको गीतहरू बजारमा धेरैले सुन्न चाहिरहेका छन् नि, के छ अहिले तत्काल आउँदैन?
तत्काल आउँदैन भनौँ न होइन।
हाम्रो गीतहरू रिलिज हुनु नै बाँकी छ, हाम्रो गीतहरू रिलिज हुँदै जान्छन्।
बाँकी छ, मेरो पनि सिङ्गल आउँछ।
के भन्नुहुन्छ अन्तिममा? अब मन बिनाको धन यो चलचित्रलाई धेरै माया गरिदिनु भयो, जुन अपेक्षाभन्दा बढी नै अहिले माया गरिराख्नु भएको छ,
म त यही नै भन्न चाहन्छु, एकदमै सन्देशवाला फिल्म छ, पक्कै पनि कसैले नछोड्नु होला होइन, एकचोटि गएर आफ्नो बच्चा बच्चीलाई देखाउनु होला, धेरै चिज सिक्ने उहाँहरूले मौका पाउनुहुनेछ।
सबैजना रुँदै बाहिर निस्किनुहुन्छ क्या, तपाईँ पनि रुनु भएको छ त्यो चलचित्र हेर्दा?
पक्कै पनि मेरै फिल्म हो किन होइन
अशोक के अरे यहाँभन्दा अगाडि अनमोल केसी, प्रदीप खड्का जस्ता सुपरस्टारहरू कलाकारहरूको चाहिँ त्यो क्रेज देखिन्थ्यो भने आज त्यो क्रेज तपाईँले पाउनु भएको छ क्या। यहाँ अगाडिको हलहरूमा पनि तपाईँलाई बोक्ने, तपाईँलाई हुटिङ गर्ने पाउनु भएको छ। कता कता म सुपरस्टार भएँ भन्ने कतिको फिल लागेको छ अशोक?
होइन दाइ, त्यो फिलिङ आएको छैन मलाई, किनभने उहाँहरू एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँहरूको कामलाई सबैजनाले धेरै मन पराउनु भएको छ। मलाई माया गर्ने दर्शकहरूले मेरो कामलाई मन पराउनु भएको छ होइन। हाम्रो फरक फरक छ, दाइहरूको लेभलमा अझै आउन टाइम मेरो बाँकी छ होइन, त्यस्तोमा नजाउँ होइन। जे होस् दाइको कामहरू देखेर हामीलाई खुसी लाग्छ होइन, एकदमै गर्व लाग्छ।
करण दाइ हुनुहुन्छ यहाँनिर।
Thank you दाइ।
बक्स अफिसमा बोलिदिइहाल्छु।
हस् ल,
ल
हुन्छ। बस सर्भिस गर्दा कति करोड?
यस्तो छ है, खास के हो भनेदेखि म तपाईँहरूसँग हिजोदेखि आजसम्म ब्याक टु ब्याक तपाईँहरूसँग छु है। यो मन बिनाको धन चाहिँ बक्स अफिसको नम्बरभन्दा पनि दर्शकको मनको माया चाहेको छ मन बिनाको धनलाई होइन। हामी त्यो मायाको खोजी गर्दैछौँ। आज यति धेरै माया पाएको छ, त्यही भएर बक्स अफिसको सार्वजनिक चाहिँ हामी केही दिनमा गर्छौँ है।
केही दिनपछि गर्छ।
आर्थिक रूपमा पनि त आवश्यकता पर्छ नि त, आफ्नो त्यत्रो खर्च भए
अनि अब यस्तो छ,
मलाई प्रोड्युसरले परेको
हुन्छ, त्यत्रो लगानी परेको हुन्छ।
होइन यस्तो छ, म भन्छु यस्तो हो, खास यस्तो छ, यो आर्थिक रूपमा के बुझ्नु पऱ्यो भनेदेखि तपाईँहरूको क्यामेरामा कैद छ, तपाईँहरूको भिडियोमा कैद छ, जताततै हाउसफुल भएको छ।
परेको छैन भनेपछि होइन, उहाँलाई केही त्यस्तो छैन।
त्यो भनेको चाहिँ सिनेमा घरमा हाउसफुल हुनु भनेको चाहिँ पैसाको आर्थिक पनि नम्बर बढ्नु हो, तर नम्बर हामीलाई त्यो भन्दा पनि दर्शकको मनको माया आवश्यक छ है।
आर्थिक पाटो पनि अहिले हामी आर्थिक पाटोको कुरै गर्दैनौँ। मैले अघि पनि भन्दै थिएँ, हाम्रो निर्माणको लगानी मात्रै उठेको दिन होइन, अब त्यो दिनमा हामी अर्को एउटा एनाउन्समेन्ट गर्दैछौँ, जुन एनाउन्समेन्टले चाहिँ देशैभरि तरङ्ग
हस्।
तर
ल्याइदिनेछ।
तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि यति बेला चाहिँ हाम्रो अशोक दर्जीलाई चारैतर्फबाट घेरिरहेका छन्। यता फोटो खिच्नेको घुइँचो लागिरहेछ। यता कलाकारहरू सबै यता हुनुहुन्छ। हाम्रो मनबिनाको धन ठुलोका सबै टिम एकै ठाउँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यता चर्चित कलाकारहरू यता सबै सँगै हुनुहुन्छ। फोटो खिच्न अशोक दर्जीलाई तानेर लिएर गइसकेका छन् दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। यता हाम्रो सर पनि यतै हुनुहुन्छ। त्यसपछि अशोक दर्जी यता निता यता अहिले फोटो खिच्नेको मात्रै भिडभाड छ दर्शक पनि। यता अशोक थाकेर दिनभरिको रिभ्यूले अशोक एकदम थाकेका छन्। ए केटाहरूले कस्तो
तपाईँ पनि पछाडि जानु न, यता जानु न, त्यहाँ ग्रुपमा सँगै जानु न, त्यहाँ जानु न।
देख्न सक्नुहुन्छ। यता एकदम भिड भइसकेको छ। फोटो खिच्ने कार्यक्रम भइरहेको छ दर्शक पनि। यता दर्शकहरूले चाहिँ फिल्म हेरिसकेपछि सबै कलाकारसँग फोटो खिचिरहेका छन्। यता तपाईँहरूले देखिरहनु भएको छ। यता हाम्रो मिडियाकर्मी यति धेरै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यता भिड एकदम धेरै नै बढिरहेको छ, यी तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन।